हरिओम नमस्कार। आजको हाम्रो यस भिडियो घरमा कुनै पनि पूजापाठ गर्दा, अनुष्ठान गर्दा हामीले गुरुजीहरू आउनुभन्दा अगाडि के कसरी घरमा तयारी गर्न सकिन्छ भन्ने विषयलाई लिएर एउटा सानो भिडियो बनाउने प्रयास गरेका छौँ। सर्वप्रथम त घरमा कुनै पनि पूजा, नामाकरण संस्कार आदि इत्यादि कुनै पनि कर्महरू हुँदाखेरि हामी बिहान प्रातः समयमा स्नान गरेर शुद्ध वस्त्र धारण गर्छौँ, जसमा पूजापाठमा गर्दाखेरि, पूजामा बस्दाखेरि सकेसम्म धोती, साडी, चोलो, कुर्ता या जे छ त्यस्तो किसिमको वस्त्रहरू धारण गर्नु राम्रो देखिन्छ। त्यस पछाडि हामी कर्महरू गर्ने ठाउँमा सरसफाइ गर्न सक्छौँ। त्यस पछाडि ब्राह्मणको लागि आसन या कर्ता जो पूजामा बस्नुहुन्छ उहाँको लागि आसन तयारी गर्छौँ। पूजा सामग्रीको लागि हामीले यहाँहरूलाई पहिले पठाए अनुसारले घरमा के को पूजा छ, नामाकरण हो या घरको पूजा या अरू कुनै जन्मोत्सव, अन्नप्राशन आदि इत्यादि जे छ कर्म, त्यो अनुसारको यहाँहरूले पूजा प्याकेटलाई खोल्नुहोला। त्यस पछाडि त्यो भित्र रहेका सबै पूजाका प्याकेटहरूलाई यहाँहरूले कैँचीले बिस्तारै काट्दै जानुहोस्। त्यसमा प्रयोग हुने सम्पूर्ण पूजा सामग्रीहरू त्यसभित्र नै राखिएको छ। त्यसपश्चात घरमा यहाँहरूले जस्तो पूजाको भाँडाहरू, तपाईँको घरमा जे छ पूजाको थाली, कर्मपात्र, पञ्चपात्र, अर्घपात्र, शङ्ख, घण्ट आदि इत्यादि जे छ त्यो घरको पूजा भाँडाहरू तयारी गर्नुहोला। तत्पश्चात यहाँहरूले कलशलाई अबिर केसरीले श्रृङ्गार गर्ने र कलशको मुखमा छ भने आँप पिपलको पत्ता, फुल, दुबोहरू राख्ने, कलशको घाँटीमा रातो वस्त्र लगाइदिने। त यो कलश यदि घर पूजा छ भनेदेखि हजुरहरूले 7वटा कलशलाई श्रृङ्गार गर्ने र यदि नामाकरण र अरू अन्य कुनै कर्महरू छ भने 5वटा मात्रै कलश श्रृङ्गार गर्दाखेरि हुन्छ। र त्यसै गरी यहाँहरूले पञ्चामृत पनि बनाउन सक्नुहुन्छ, जस्तो दही, दुध, घिउ, मह, चिनीलाई मिसाएर हामी पञ्चामृत बनाउन सक्छौँ र थोरै मात्रामा यहाँले पञ्चामृत पनि बनाउन सक्नुहुन्छ। दियोमा तेल, बत्ती राख्न सकिन्छ। त्यसै गरी पूजाको जो पञ्चपाला छ या पूजाको थाली छ त्यसमा जस्तै अबिर, केसरी, जौतेल, रायो सर्स्यौँ, धानको फुल लावा, हामीले जुन दही अक्षता बनाउँछौँ त्यो दही अक्षता 5वटा पालामा 5 थरीको पूजा सामग्री राख्ने, जस्तै फुल, दुबोहरू, विभिन्न कलरका फुलहरू, दुबोहरू। यदि तपाईँको घरको गार्डनमा फुलहरू पर्याप्त छैन भनेदेखि हामीले जस्तो कोल्स, उलोरतिरबाट पाउने जुन बुके, जुन बन्च हुन्छ त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र विभिन्न किसिमका पञ्चफलहरू पखालेर एउटा थालीमा सजाएर राख्ने। त्यसै गरी दुना टपरीको लागि अहिले त बजारमा सालको पातको नै टपरीहरू उपलब्ध छ। यदि पाइएन भनेदेखि सामान्य प्लास्टिकको या कागजको डिस्पोजेबल बाउललाई नै आल्मुनियम फोइलले ऱ्याप गरेर राम्रो सुन्दर तरिकाबाट दुना टपरी बनाउन सकिन्छ। त्यस पछाडि यहाँहरूले केही नोट, क्वाइन, पैसाहरू नजिकै राख्ने र त्यस पश्चात पूजाको लागि यहाँहरू गुरुजी आउनुभन्दा नै अगाडि नै धेरै किसिमको तयारी भइसक्छ। यो गर्दाखेरि जुन कर्महरू गर्दाखेरि यहाँहरू नै आफू स्वयं त्यस कार्यमा इन्भल्भ हुनुहुन्छ भनेदेखि यहाँहरूमा पनि एउटा श्रद्धा, भाव, भक्ति हुन्छ र यहाँहरूले हामीले यस्ता धर्म कर्म एउटा संस्कृति जे छ यो आफैले गर्दाखेरि सिक्ने र एउटा भाव आउने किसिमको कुराहरू हुन्छ। त्यो कारणले गर्दा अलिक श्रद्धा, भाव, भक्ति बढ्छ भन्न खोजिएको। यही अनुसारले यहाँले आफ्नो घरमा कुनै पनि यज्ञहरू गर्दा, कर्महरू गर्दा, पूजापाठ गर्दाखेरि यो हिसाबले तयारी गर्न सकिन्छ।
र हाम्रो अन्य सेवाहरू marriage registration certificate, court marriage, all religious shopping solution, आकर्षक पूजा मन्दिरहरू, तुलसीको मोठहरू र अन्य पूजा सामग्री, a complete Vastu solution, a complete astrology services.